बालेन शाह चाहिँ बोल्दै नबोल्ने भए। उनी फेरि पनि नबोल्ने भएका छन्। जेठ 15 गते नेपालको एउटा ऐतिहासिक दिन हो गणतन्त्र दिवस। गणतन्त्रको दिवसको दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने दिन हो। त्यो दिन चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने चलन छ, पहिलेको पुरानो चलन अनुसार हो भने प्रधानमन्त्रीले सम्बोधन गर्छन् हैन गणतन्त्र दिवसको दिन। तर यो गणतन्त्र दिवसको दिन पनि प्रधानमन्त्री बालेन शाह बोल्नेवाला छैनन्। प्रधानमन्त्री बालेन शाह यसपटक पनि नबोल्ने भएका छन्। भनेपछि जसलाई प्रधानमन्त्री बालेन शाहको बोली सुन्ने रहर छ उनले चाहिँ सायद यो 5 वर्ष त्यो बोली सुन्ने रहरलाई त्याग दिँदा हुने भए जस्तो देखिन्छ। उनी सायद यो 5 वर्ष नबोल्ने अडानमा बसेका छन् कि भन्ने भान हुन्छ। गणतन्त्र दिवस जस्तो दिनमा जनताको नाममा केही बोल्नुपर्ने, देशको नाममा केही बोल्नुपर्ने दिनमा पनि उनी नबोल्ने भएका छन्। उनले चाहिँ राष्ट्रपतिलाई खेताला लगाइसकेका छन्। राष्ट्रपतिलाई बोलिदिनु है मेरो तर्फबाट भनेर चाहिँ राष्ट्रपतिले तपाईँ आफैले सम्बोधन गरिदिनु भनेर चाहिँ राष्ट्रपति समक्ष चाहिँ अब चिठी पठाइसकिएको कुरा आएको छ। अब राष्ट्रपतिले नै बोल्ने भएका छन् अब बालेन शाहको ठाउँमा पनि। अब यो पालिको गणतन्त्र दिवसमा पनि बालेन शाह बोल्नेवाला छैनन्। उनको बोली सुन्नको लागि आतुर भएका मान्छेहरू जो जो उसको बोली सुन्नलाई आतुर भएका छन् उनको बोली चाहिँ सायद यो 5 वर्ष सुन्नलाई एकदमै दुर्लभ हुनेछ सबैका लागि जस्तो देखिन्छ। उनको यो अहिलेको छाँटकाँट हेर्दाखेरि उनी कहीँ पनि कतै पनि बोलेको देखिँदैन। न मिडियामा आएर कहीँ एक शब्द केही बोलेका छन्। हुन त मेयर हुँदा पनि उनी मिडियामा आएर त्यस्तो बोलेको देखिँदैन थियो, त्यति साह्रो बोल्दैन थिए, कहिलेकाहीँ फेसबुकमा एकाध स्ट्याटस लेख्ने हो। र अहिले पनि उनको हालत त्यस्तै छ। ठ्याक्कै प्रधानमन्त्री भइसकेपछि पनि उनी कहीँ कतै अलिकति चुइँक्क छिर्क्क बोलेका छैनन् र यो गणतन्त्र दिवसको दिन चाहिँ उनी बोल्छन् होला भन्ने धेरैलाई थियो, तर यो गणतन्त्रको दिवसको दिन पनि उनी नबोल्ने भएका छन् र यो पक्का पक्की भइसकेको छ। अहिले समाचारहरू पनि बाहिरिसकेका छन्। गणतन्त्र दिवसको दिन उनको सट्टामा चाहिँ राष्ट्रपतिले बोल्नेछन्।